आयो आयो आयो, मेरो खाना आयो, मेरो खाना आयो, मेरो खाना आउँदैछ।
Ladies and gentlemen, once more, I call for the convergence of your attention. First, I would like to welcome our chief guest, special friends, and we would like to thank them for their
आम्बो, आयो मेरो।
Now, today marks a new chapter in our journey.
ल राख त यहाँ ट्याक्कसँगले।
After years of
ल म यति खाइसक्छु कि सक्दिनँ है गाइज। ल
momentous occasion, we are now stepping into the world of food and hospitality because we believe that every great event begins with a warm welcome
ल।
ल यसो यसो गरेर बनाउनु न।
meal. Now,
Korean, मलाई जापानिज पनि आउँछ।
to invite our esteemed chief guest, Miss Malvika Subba, to officially unveil our new food and service hospitality services.
मलाई सब थोक आउँछ। खानेकुरा पनि देखाउनु न।
We are truly privileged to have you mark this special milestone with us, because this is so much more than just growth.
ल यी हेर्छु पछि।
Let us give her a huge round of applause. On the countdown, let us offer our claps and thankfulness. Ready? 1, 2, 3, go!
Malvika is there.
Now, I would like to hand over the stage to our chief guest, Miss Malvika, so she could speak a few words.
Thank you. मलाई म्युजिक अलिक लो गरिदिनु। Thank you so much. नमस्कार सबैजनालाई, म मालविका।
नमस्ते।
आज यस डिलाइट इभेन्ट म्यानेजमेन्ट कम्पनीको चौथो वार्षिकोत्सवमा र नयाँ फुड सर्भिस र हस्पिटालिटी र फुड टेस्टिङमा पाल्नुभएका सबै महानुभावहरूलाई हार्दिक नमन गर्न चाहन्छु र धेरै धेरै बधाई छ दम्पति द्वय ताराजङ र तबिताको लागि जोरदार ताली एकपटक प्लिज।
Food.
र उहाँको छोरीको लागि पनि as an excellent MC उहाँको लागि पनि जोरदार ताली गरिदिनु होला। यो फ्यामिली नै यति राम्रो तरिकाले कोपिलाबाट फक्रेर फुल भएकोमा म धेरै नै गर्व गर्छु, किनभने मैले तबितालाई चिनेको 20 वर्ष जति भयो होला लगभग।
Oh my god. भात सेलाउँछ यार।
20औँ वर्षमा थिएँ, ट्वेन्टिजमा थिएँ, तबिता मभन्दा 2 वर्ष सानो हुनुहुन्छ र हामीले एकअर्काको जीवनको उतार चढावहरू देखेका छौँ।
हत्तेरिका।
मैले तारा र तबितालाई स्ट्रगल गरेको देखेको छु। तपाईँलाई यादै छ होला, इटहरीको चोकमा उहाँहरूले एउटा स्टेसनरी पसल थियो होइन, स्टेसनरी पसल चलाउनुहुन्थ्यो। तारा त विदेश पनि जानुभयो, तबिताले त्यसपछि मास्टर्स पनि पढ्नुभयो, एमबिए गर्नुभयो काठमाडौँमा। अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भने उहाँहरूको जोडी एकदमै नमुना जोडी, एकअर्कालाई माया गर्ने, एकअर्कालाई आदर गर्ने, सम्मान गर्ने। अनि मलाई सबैभन्दा मनपर्ने चाहिँ ताराले जहिले पनि आफ्नो श्रीमतीलाई सपोर्ट गर्ने, मोटिभेट गर्ने, यसो गर्नु उसो गर्नु भनेर।
खानु न।
म त्यति बेला एकदम सानो नै हुनुहुन्थ्यो, जन्म नै भएको थिएन होला सायद मैले तबितालाई चिन्दाखेरि। र मलाई खुसी लाग्छ कि धेरै वर्षको स्ट्रगल पछि उहाँहरूले एउटा खानी भेटाउनु भएको छ। त्यो के खानी भन्दाखेरि उहाँहरूले सही समयमा नै एउटा यस्तो इभेन्ट म्यानेजमेन्ट र डेकोरेसन कम्पनीको स्थापना गर्नुभयो र इटहरी जस्तो एउटा राम्रो सुन्दर ठाउँमा उहाँहरूले यसो स्थापना गर्नुभयो।
घर चाहिँ कहाँ वेस्टको?
र यो 4 वर्षमा उहाँहरूले विभिन्न ठाउँहरूमा, इटहरीमा मात्रै नभएर अरू ठाउँहरूमा पनि आफ्नो योगदान दिँदै आउनुभएको छ, आफ्नो कला प्रस्तुति, आफ्नो प्रतिभा प्रस्तुति गर्दै आउनुभएको छ।
काठमाडौँ होला।
मान्छेहरूले सोध्छ होला अब इभेन्ट भनेको सजिलै काम हो भनेर, तर पक्कै पनि होइन।
कस्तो पिरो हौ यो चिकन चिल्ली चाहिँ हौ।
त्यस पछाडिको दौडाइ, भोगाइ, पसिना, फ्रस्ट्रेसन्स, अब हाम्रो देशको पोलिटिकल सिचुएसन थुप्रै छ स्ट्रगल्सहरू गर्नुपर्ने। तर I'm very proud कि तबिताले एउटा नयाँ व्यवसायको रूपमा पनि एकदम पछाडि नहेरिकन जतिसुकै स्ट्रगल भए तापनि एकदमै राम्रोसँग आफ्नो व्यवसायलाई अगाडि लिएर जानुभएकोमा म समस्त सुब्बा राई परिवारलाई एकपटक पुनः बधाई ज्ञापन गर्न चाहन्छु।
छ्याङ मासु लामो हुनुपर्छ है।
र साथसाथै उहाँहरूको नयाँ यस मन्ना फुड एन्ड हस्पिटालिटीको लागि पनि बेस्ट विसेस छ, एकदम राम्रो प्रगति गर्दै जानुहोस् होला। अब हाम्रो यो सोसियल मिडियाको जमानामा, मार्केटिङको जमानामा।
व्यावसायिकता ल्याउँदाखेरि कसरी हामीले नयाँ सोच्न सक्छौँ, मेरो रिसर्च केमा हुनसक्छ, मैले आरएनडी केमा गर्न सक्छु, मैले कहाँ कति लगानी गर्नुपर्छ, मैले कसरी प्रफिट ल्याउनुपर्छ भन्ने कुराहरूमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ।
छुक्का भयो यार।
र मलाई खुसी लागेको छ आज यसरी उभिएर जुन बहिनीलाई मैले एउटा यङ अवस्थामा चिनेको थिएँ, त्यति बेला हामी दुवैजना यङै थियौँ, चिनेको थिएँ। हामी दुवैजना आमा बनिसक्यौँ, अभिभावक बनिसक्यौँ, आफ्नो करियरमा धेरै अगाडि बढिसक्यौँ र सँगसँगै अहिले यसरी हामी उभिन पाउन म निकै नै खुसी छु। यहाँहरूलाई रेस्ट अफ the day र इभिनिङको लागि धेरै धेरै शुभकामना छ। Thank you so much everyone for coming. नमस्ते।
राम्रो गाउन लाग्यो।
हाम्रो फुड एन्ड हस्पिटालिटी टिमलाई जोडिनु भएको टिका म्याम र गणेश सरजीलाई पनि म अगाडि बोलाउन चाहन्छु। उहाँहरूले हामीसँगै फुड एन्ड हस्पिटालिटीमा जोडिएर काम गरिरहनु भएको छ।
भाइ चिकन चिल्ली त गुलियो गुलियो छ है।
के
चिकन चिल्ली म त अलिक
टमाटोहरू अलिक धेरै हाल्छन् कि
पिरो भएको चाहिँ म।
केचप लाउँछ क्या।
Thank you, Ms. Malika. Please be seated. With this inauguration, our formal program ends here, and we welcome you to indulge in this exquisite tasting experience. Thank you so much for all of your presence, and this is your host, Mona Rai, signing off.
खै थपेर ल्याएको
दामी छ।
खाने खाना अझै
लास्ट एक पिस मासु बाँकी छ है सुँगुरको।
अँ हो, डान्स गर्यो आन्टी। उहिले नै भाइरल भएको थियो क्या आन्टी।
मलाई
त्यसले बिहे गरेर बेबी पनि भइसक्यो त केटीको। रेसमाको बिहे गरेर बेबी पनि भइसक्यो क्या। म झन् खानु यहाँ चोक्कै छ साँच्चै भनेको।
हो।
फुल भयो यार। खाएपछि के चाहिँ बाँकी हुन्छ?
सब।
बोल्ने मान्छे नि यहीँ छ हौ।
ल गाइस, आजको विनर म भएँ। मलबाले खाएको यत्रो छ बाँकी, मेरो भने साफ भयो। म खासमा चम्चीले खाँदा धेरै खान सक्दिनँ क्या, त्यही भएर यति मात्रै खाएको आज। ल गाइस,